मन्त्री परिषदले शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन गरेको छ। दर्शकवृन्द, अबदेखि शिक्षक हुनका लागि दुईवटा परीक्षा दिनुपर्ने भएको छ, जहाँ सामान्य परीक्षामा उत्तीर्ण भएकाले मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। मित्रहरू, मन्त्री परिषदले गएको बुधबार शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन गरे लगत्तै संशोधित नयाँ व्यवस्था अनुसार अबदेखि शिक्षकको लिखित परीक्षामा 200 पूर्णाङ्क हुनेछ। 100 पूर्णाङ्कको सामान्य परीक्षा र 100 पूर्णाङ्कको विषयगत परीक्षामा सञ्चालन गरिनेछ। सामान्य परीक्षा वस्तुगत हुनेछ। ओके, त्यो कुरा पनि उक्त संशोधनमा जनाइएको छ। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार सामान्य परीक्षा उत्तीर्ण गरेपछि मात्र विषयगत परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था गरिएको बताइएको छ। यसबाट शिक्षक छनौटमा प्रतिस्पर्धा बढ्ने र उत्कृष्ट मात्र चाहिँ शिक्षकमा छनौट हुन सक्ने कुराको आशा अनि विश्वास गरिएको छ। सामान्य परीक्षामा कम्तीमा 50 अङ्क प्राप्त गर्नेले मात्र विषयगत परीक्षा दिन पाउनेछन्। संशोधित नियमावली अनुसार सामान्य परीक्षामा प्राप्त अङ्कको 50% अङ्क मात्र विषयगत परीक्षाको प्राप्ताङ्कमा जोडिने व्यवस्था छ। पछिल्लो पटक 2,25,000 जनाले लिखित परीक्षा दिएका थिए। दर्शकवृन्द, सामान्य परीक्षाको उत्तर पुस्तिका उपकरणको सहायताले परीक्षण गर्ने कुरा पनि अगाडि आइसकेको छ। यसबाट छिटो नतिजा सार्वजनिक हुनुका साथै विषयगत परीक्षामा सहभागी कम हुने हुँदा व्यवस्थापनमा समय र आर्थिक खर्चमा कटौती हुने सहसचिव काप्रीले पनि बताउनु भएको छ। वस्तुगत प्रश्नमा उत्तर गलत हुँदाको जुन गलत उत्तरको 0.2 अङ्क कटौती गर्ने प्रावधान गरिएको छ। ठिक यस्तै विधिले लोकसेवा आयोगको परीक्षामा पनि लागू गरिएको छ। शिक्षकको अन्तर्वार्ताका लागि तोकिएको 25 अङ्कको नयाँ बाँडफाँड गरिएको छ। अन्तर्वार्ताका लागि 15 अङ्क अनुभव बापत, 10 वर्षको बढीमा 5 अङ्क, त्यसैगरी न्यूनतम शैक्षिक योग्यताका लागि 3 अङ्क र माथिल्लो शैक्षिक योग्यताका लागि 2 अङ्क दिने व्यवस्था नियमावलीमा गरिएको छ। साथीहरू, शिक्षा र शिक्षक सेवा आयोगसँग सम्बन्धित विविध जानकारीका लागि हामीसँगै रहनुहोला। अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै यो एपिसोडमा हामी छुट्टिन्छौँ। आवाजमा म डिआर काफ्लेलाई बिदा दिनुहोस्। नमस्ते।